चार दिन अघि देखिएको मौसम परिवर्तन आइतबारबाट सुधार हुने भएको छ। आइतबार पूर्वी नेपालका केही स्थानमा आंशिक बदली भई वर्षा र हिमपात हुने भए पनि बाँकी भागका मौसम सफा रहने जनाएको छ। पश्चिमी वायुको प्रभावको बुधबारदेखि पश्चिम नेपालबाट बदलीसँग वर्षा र हिमपात सुरु भएको थियो। बिहिबार र शुक्रबार जस्तो काठमाडौं उपत्यका सहित देशका विभिन्न स्थानमा वर्षा भयो भने उच्च पहाडी र हिमाली क्षेत्रमा हिमपात भएको थियो। आज उपत्यका आसपासका पहाड नगरकोट, जर्सिङपौवा, शिवपुरी, तारेभीर, चन्द्रागिरि, चम्पादेवी, फुलचोकी लगायत क्षेत्रमा हिमपात भएको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार काठमाडौँमा 21.5 मिलिमिटर वर्षा भएको छ। सबैभन्दा बढी भैरहवामा 59 मिलिमिटर वर्षा भएको छ। पश्चिमका केही क्षेत्र र मध्यका तराई भेगमा मौसममा सुधार हुँदै आएको छ। देशको पूर्वी र मध्य भेगमा सामान्य बदली रही पश्चिमी भेगमा आंशिक बदली रहनेछ भने मध्य र पूर्वी भेगका केही तथा पश्चिमी भेगका थोरै स्थानमा मेघ गर्जनसहित हल्का वर्षाको सम्भावना रहेको छ। साथै हिमाली क्षेत्रमा मध्यम हिमपात हुनेछ।